हेलो सबैजनालाई good morning and welcome back to Ralang Vlogger once again है। अनि आज चाहिँ हामी अघि खानासानाको लागि रेडी भइसकेको छ हो। चिया पनि अघि खाइसक्यो। अब चाहिँ म चाहिँ माथि के भन्छ फेडरेसनको मिटिङ छ नि त आज, त्यसको लागि जानुको लागि रेडी हुनु आँटेको छु। हुनु आँटेको त होइन, भइसकेको छु। अब खानासाना खाइराखेर चाहिँ जानेछु है त। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यता एकदम सन्चै छु। तपाईँहरू सबैजनालाई thank you मलाई सपोर्ट दिइरहनु भएकोमा है सबैजनाहरू। ल ल नाच आइज। अब हामी खाना मम कसो खाने? पास खाउनु तिमी अहिले खाँदैन? अब कुरा म खाइहाल्छु ल, त्यसो भए एकछिनबाट खानु हो। हुन्छ केही हुँदैन। ए हुन्छ केही छैन। एकछिन सब्जी चाहिँ यो चाहिँ हामीले हिजोको सिस्नो र सिस्नो पकाएको हो है यो चाहिँ। अहिले बिहान चाहिँ अनि हामीले रायोको साग र आलु सुक्खा भुटेको छ, आलु सुक्खा भुटेको यो चाहिँ है। म चाहिँ खाइहाल्छु, मलाई आज्ञा उता अब त्यो जबसम्म फेस सुक्दैन तबसम्म जान्दैन अरे यो। म चाहिँ खाइसकेँ, अघि एक्लै खानुहुँदैछ है। चेक लगेर गएको म चाहिँ अब प्रेसिडेन्ट पनि जान्छ, कुन्जङ पनि जाने कुरा त गर्दैछ कि जान्छ कि जाँदैन। लु बहिनी म पनि खानु ल, अहिले मुख सुख धोएर लु म गएको। म चाहिँ अब उँभो जाने मान्छे फेरि उता जाँदैछु है, किनभने यस सिग्नेचर एकजनाको पुगेको छैन नि त, ट्रेजरर प्रेसिडेन्ट अनि त्यहाँदेखि के सेक्रेटरीको चाहिएको छ होइन, एकजनाको चाहिँ पुगेको छैन। कुन्जङ तल हो, यहाँ कुन्जङकोमा आएको है, त्यो त बिजी छ ऊ पनि काम गर्नलाई।
दिमाग चाहिँ आन्चु ल राखेको आन्चु।
अनि त आम्चुङ आम्चुङ भन्छ,
लैजाउँ लगिदिनु ल।
कालजङ पठाउनु न।
अँ फुलको कहाँ छ कि रहेछ।
बिजोक छ कुन्जङको पनि, गाई खोले पकाउनुमा रेडी रहेछ अहिले। फेरि कुन्जङ सुलिङ ए पानी थाप्ने ठाउँमा सुलिङ हानेको। आमा छोरीको काम, सुलिङ हानेछ सानो। अनि हिजो अर्को ऊ खोर्सानी यसरी रोपिरहेछ उसले पनि। कुन्जङको पनि बिजोकै छ नि घर बस्दा त छुट्टीको टाइममा। सिबी पनि मजाले आएछ, पानी हालेर हालेर अर्काको त फुल फुल्नु आँटेछ। यो गोरु र बाछा छ, ए माउ छ उसको चाहिँ, दुईवटा गाई नै छ उसको पनि। अहिले त्यहाँ खोले पकाउँदो रहेछ है कालीसँग। भयो
ल कालजङ तल गएको छ।
कालजङ कहाँ आइपुग्यो के कुनि?
आउँछ होला अझै त आइछोकी लाउँछ होइन, उँधो आउँछ होला।
आइसकिले यता आउँदैन नि, माथि नै पो जानुपर्छ त, छकाबाट जानुपर्ने रे।
अन्त उयो लाने अन्त त्यो त फुल बहिनी थियो बिर्सेको
छोड बिर्सेको होला अब।
नि।
ए हो हाम्रो चाहिँ कहिले त्यस्तो आउने। ए घामफुल मेरोमा भएको त कुखुराले खाएर खाएर अनि त फर्स्ट टाइम परेको के या त, अन्त त्यही भएको नि तिमीलाई।
है है खोइ देखाइदिन्छ त्यो डग फुल।
कस्तो मजा मजाको फुलेको छ नि यसको। यो फुल चाहिँ नि यसपालि सबैले मागेको अरे नि उसको, अब बादमा चाहिँ दिन्छ होला फुलहरू। यहाँ मेरो त यो खालको सबै कुखुराले खाएर डाक्ला मात्रै छ मरेको।
उयो त्यो रेणु क्रसको चाहिँ येल्लो फुलेको चाहिँ अस्ति पुरा फुलेको थियो नि, बिउ पुरा बस्यो यसपालि
उयो सब रेणु के अरे रेणु क्रस अरे एकछिन एउटा उयो को चाहिँ दुइटा थियो नि मजाको फुलेको थियो, अब चाहिँ फुलिसकेको है उसकोमा चाहिँ नि।
रेणु क्रस।
यहाँ पनि हेर्नु यो खालको कलरमा पनि छ उसको चाहिँ, मेरो चाहिँ वाइट खालको कलरमा छ। कुखुराले चुटाएर चुटाएर हो यस्तो खालकोमा केही राख्दैन। यहाँ चाहिँ उसको चाहिँ कुखुरा आउँदैन नि त, त्यही भएर मजाले बस्छ। कालजङ कहाँ आइपुग्यो कुनि? यसो गरिराख्यौँ यसबाटै उम्रिन्छ अरे नि यो फुलहरू चाहिँ नि, प्लान्टहरू। आम्बो झारा उम्रिहाल्दो रहेछ हेर्नु, आम्मामा चाहिँदैन बेसी नै भयो। यहाँ कुन्जङ सुन्तलाको बीज बिउ उम्रेछ, दुईवटा रहेछ। एक्सक्युज मी,
अँ भोलि आउँछ।
उता ऊ आकाबारे रोपेर यहाँदेखि उता गयो भने अर्किडहरू छ कि म अहिले जान्दिनँ। उसको स्ट्रबेरी हेर्नु फुल चाहिँ फुलेको छैन रहेछ। त्यसो कालजङ लानु परेन औ।
परेन होस् भन्छु अहिले फेरि फुस्किन्छ होला।
ल त्यसो म गएको ल, गएको ल, ल बाई।
ल ल बाई,
ऊ भटभटे आयो त, कसको आयो?
फोन गर्नु। ए छाता नउडिरहेको, छाता त ओढेर जानु नि।
छाता होस् छाता।
तिमी पर्दैन ल यहाँ।
अब जवानी चढेको तिमीलाई।
त कस्तो सिनिक्कै देखिरहेको।
ल गएको है म चाहिँ। ए अब फेरि यहाँदेखि छक्कासम्म हिँडेर जानुपर्छ।
गाडी आउँदैछ। पाइप उनीहरू राख्नु भनेको।
पाइप उँधो राख्नु अरे हौ।
ल्या फुटायो है। पानी बनाउनु जानुभएको तपाईँहरू चाहिँ? म माथि आयो दोकानमा आगे दोकान गइदिनुहोस् न, उता बोलाउनु हुँदैछ दोकान। गाडीको मेलै बेङ्गाली टुरिस्टसँग। ओ माथिबाट जानु पऱ्यो आकुडाडुलको उकालो। छ्या, यो उकालो चाहिँ नि गर्मी कस्तो छ अन्त। यता चाहिँ ठुलोको स्विमिङ पुल, उता चाहिँ सानोको लागि। आजदेखि चाहिँ आएको यो जेसिबी। आकुडाडुल त आउनु भएन क्या आज त। उफ। सानो नानीहरूको लागि स्विमिङ पुल बनाएको अरे हौ यहाँ चाहिँ। यता चाहिँ ठुलोहरूको, हाम्रो लर नामलुङको दाजुहरू सबैजना पानी बनाउनु जानुभएको अरे कि, पानी बनाउनु जानुहुँदो रहेछ नि त सबै उहाँहरू चाहिँ लर नामलुङको। औ म चाहिँ गएको उकालै उकालो आकुको घरदेखि निस्किएर फेडरेसन जानु ढिलो भइसक्यो। गाडी त रहेछ होइन, तर सबै उनीहरू प्याक रहेछ हौ। हेर्नु त अर्को मुलाको भ्यू, न्यर्चुङ बेन्दा दामी हुन्छ त यो त। लु है, अब चाहिँ म चाहिँ यता आँगनमा। ए आएको छैन होला भनेको त यहीँ हुनुहुँदो रहेछ त। फेडरेसन मिटिङ गएको ढिलो भइसकिसक्यो। माथि आगे गेल्छन्, आगे लडीको घरमुनि। उफ, यता चाहिँ हाम्रो आकुको घर हो, यता ईशा सरको घर, बिजेपीको नेताको घर भनौँ न। बिजेपीको फ्ल्याग। हौ तल हाम्रो जग्गाहरू त्यस्तो देख्छ है यहाँबाट। टक्कै गुम्पाको छेउ आइपुग्यो। अब यहाँदेखि फेरि उकालै जानुपर्ने हुन्छ। यता हाम्रो आगे ठुलो भाइहरू पनि टासिडिङ फर्किँदैछ नि त, गाडीमा माथिसम्म सँगै जाने। अस्ति यहाँ प्रेसिडेन्टको घरमा मिटिङ भएको थियो नि त होइन। अब मिटिङ भएपछि चाहिँ जसको घरमा मिटिङ हुन्छ उहीसँग चाहिँ एकजना जानुपर्ने हुन्छ फेडरेसनको लागि। अन्त अब मेरो चाहिँ आज गयो भने चाहिँ दुई टर्न कभर हुन्छ नि त, अन्त मेरो सक्यो। अब अरूहरूको चाहिँ फेरि दुई टाइम हुन्छ। अन्त त्यस्तो हुन्छ हाम्रो फेडरेसन चाहिँ। हजुरहरूको तर्फतिर कस्तो हुने छ? उकालो कुद्दैछु गरममा। जुन चाहिँलाई आगे लडिङ गिजिमकान खेलबा छेन्दु आइला चेम्पु ते ट्युसन छेन्दु ए आमचुङ दिँदा पच्छ दि आमचुङ दि लाभ छेन्दु ल। च्याजेम त आमामामा सिस मेम्बे। ओ बल्ल निस्क्यो दुईजना। प्रेसिडेन्ट म्याडम टासिटिङ फर्किनु हुँदैछ नि त घरमा, त्यही भएर अलिक बिजी बिजी। आम्बम बाबाई सुङमना सुङची आम्बम बाबाई सुङ्गो बा खमी सुङबे यतैबाट आउनुहोस् न। ल्याङ्गे दिखाले छ मना, ल्याङ्गे थाम्ची दिखाले छ मना। छोरी दुईजना चाहिँ नजाने। चिची मम्मा खाने हो सालीसँग खै अन्त मस्की मस्की सेल्फी हान्ने हो ल कुछ। बाई बाई ल आइजाङ्गी बाई। गएको आएको के न के हुन्छ। ल हामी चाहिँ गाडीमा पस्यो, हिँड्नु थालेकै।
के न के अरे नि।
अब चाहिँ छक्का बजारदेखि उकालो ला होइन, दुईजना गएन भने चाहिँ फाइन लाग्छ नि त। केही न ससुराली गएर सालीसँग मस्की मस्की सेल्फी हानेर आउनुहोस् ल।
अब यो
हाम्रो चाहिँ फेडरेसन चाहिँ उतल्लो छ है आगेलडिङको घरमा।
तपाईँको के अरे,
अब प्रेसिडेन्ट चाहिँ एकछिन तल एटेन्ड गरेर टासिडिङको लागि फर्किनुहुन्छ। म चाहिँ अलिक टाइम लाग्छ होला है, बस्नुपर्ने हुन्छ मेरो चाहिँ।
अब यो पञ्चायत मेम्बर मात्रै बोलाएको छ, म चाहिँ नजानु।
हिँड्दै हिँड्दै तेलेङ खाएको घरमुनितिर आइपुगेँ है।
र चाहिँ यहाँ चाहिँ कुन्जङको घर छ फेरि। कम्ता अप्ठ्यारो छैन नि त बाटोहरू पनि। सबैजना उठाएर राख्नु, सधैँ त बहिनी हुँदाखेरि ठाडो पारेर राखिदिन्थेँ होइन। के उठाउनु उठाउनु दुईजना मिलेर उठाउनु कोसिस गरौँ त ल। ए हुने रहेछ एकछिन ल, दुईजना मिलेर उठाइदिएँ यो चाहिँ के फल्नु चाहिँ फलेको छ नि त, अझै त छिप्दैन हो, पछि चाहिँ मात्रै छिप्छ। भुइँतिर पनि झऱ्यो सबै। आकाशबाट पानी चाहिँ पर्नु पर्नु आँटिरहेको छ हाम्रोतिर चाहिँ। हेर्नु नै यो निकाल्नु पर्ने रहेछ, यो त कस्तो तेर्सो बसेछ हौ। छु ए स्ट्रबेरी फल्नु फल्नु पाक्दैछ फेरि सेकेन्ड टाइमको एक राउन्ड। होइन दानाहरू मजाले आएछ। गलन्डर पेसन फ्रुट। अब म चाहिँ यहाँ फुल के जति गरेर के बेगुने चिन्छ नि सारुङ भनेको कि, त्यही भएर चाहिँ यहाँ यसमा चाहिँ तपाईँको गाईको मल लिएको छु है। अन्त यो चाहिँ हिजो मलाई कुन्जङले रुखको मल बोक्नु भनेर बोकेको, यो रुखको मल छ। अझै छिप्दैन नि बहिनी, छिप्दैन यो। अनि यहाँ चाहिँ छ तपाईँको बल्लु, बलुवामा हाल्नुपर्ने छ है। मिक्स गरेर चाहिँ अनि रोपिदिने कि कतिको चाहिँ राम्रो हुन्छ कुनि। या अमिलो अन्त झ्यामा लगाउनु हुन्छ, कसले लायो चिसोपानीमा। यसलाई अलिक मजाले मिलाएर चाहिँ छ नि यो के भन्छ यस्तोहरू हटाइदिन्छु है त म। यस्तोहरू हटाएर चाहिँ अन्त एकछिन अब मेरो सिजन थट्सहरू सबै ओइलेर सुकेर सकिसक्यो हो, तिनीहरू हटाएर अन्त यही पटमा रोपिराख्ने। के भन्छ ल माथि चाहिँ केमा झुन्डाइराख्नु ल। मैले यो के भन्छ यस्तो डाक्ला डिक्ली चाहिँ टिपेर यता हालेँ है। अब पट खाली पार्छु अन्त त्यहाँदेखि यसरी रोप्छु। पानी पर्नु पर्नु लागेको छ अब मेरोमा चाहिँ छ्या। फेरि पनि पर्ला जस्तो हुँदैछ। यो पटहरू खाली पार्नु पर्छ अब। मैले चाहिँ चारवटा पट रेडी गरेको छु है। अनि चारवटा पटमा चाहिँ अब यो बिउ चाहिँ यहाँ छ है, कतिवटा छ कि मलाई गन्ती छैन एक्चुली। एउटा आएछ, यो चाहिँ अलिक ठुलो पटमा राख्छु है। अनि अर्को कहाँ छ कि यो जस्तै कुन्जङबाट लिएर राखेको है, यो पनि आउँदो रहेछ। यहाँ राख्छु दुईवटा। ए यो पनि आउँदो रहेछ। यसले तिनवटा तिनवटा भयो त्यसले। यो त छैन रहेछ केही पनि। ए चारवटा। औ सर्ट, आम्बो क्या मजाले आएछ यो त। चारवटा। यसमा चाहिँ केही छैन रहेछ। यहाँ सानो आउँदो रहेछ। पाँचवटा, पाँचवटा रहेछ हौ। ए योसँग छवटा रहेछ। मैले चाहिँ उसकोबाट लिएर सारिराखेको थियो नि त हो। छवटा रहेछ। मैले चारवटा मात्रै पट रेडी गरेको छु। अब चाहिँ मैले दुईवटा पट रेडी गर्नुपर्ने रहेछ। एउटा यही पट रेडी पारिदिनु पऱ्यो है। एउटा यही पट रेडी गरिदिन्छु। छैन, यति नै रहेछ। यो मेरो फुलहरू राख्नुको लागि ऊ माथि आकुरको बिजोग छ। अत्तु मेसिन त्यहाँ चलिरहेकै छ। म चाहिँ यहाँनिर मिलाउँ भनेको नि, यसलाई चाहिँ छ नि यो के भन्छ यो सिमेन्ट ठ्याक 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 गर्ने हो नि होइन, कि जति गर्दा यसलाई चाहिँ गाडेर चाहिँ यहाँनिर चाहिँ त्यो बाकल ओछ्याएर अन्त त्यस्तो बनाउँछु है त। पहिला राम्पा लिएर खनिहाल्छु। राम्पा त अघि लिएको छु होइन यो गलन्डर उठाउँदा। अन्त म चाहिँ यहाँ राख्यो भने चाहिँ यहाँ चाहिँ घाम हातपात पर्दैन नि त, घाम नपर्नुले गर्दा अलिक सेफ्टी हुन्छ नि त। यो चिज चाहिँ फेरि गरम सन्दैन नि त हो, त्यही भएर यहाँनिर खनेर चाहिँ यहाँनिर गर्यो भने चाहिँ ठिकै हुन्छ होला। ठुटे मिस्त्री काम गर्दैछु म यहाँ। कोही लु हुने रहेछ। अब यहाँनिर बाकल लिएर ओछ्याउँछु ल, हुने रहेछ। हेर्नुहोस् ल कस्तो बनाउँदैछु। यस्तो यसको माथि बाकल पुऱ्याउने हो। खनिहालेँ मैले होइन। अब यसमा चाहिँ ढुङ्गा लाउनुपर्छ हो, भइहाल्छ। गराङ गुरुङ गर्दैछ पुरा। यो त थाम्नु मात्रै त, अरू त के पर्दैन यसले हो। अनि त्यही भएर लु थाम्छ अब यसले। अब यो हटाउनुपर्छ यो फुलहरू।
यिनीहरूलाई हटाएर उता सारेर अन्त बाकल ओछ्याउँछु। बाकल ओछ्याएर काँटी ठोक्नुपर्छ, भइहाल्छ। खुर्सानीको पटहरू छ यिनीहरू चाहिँ अन्त निकै छ। यसरी गरेर राखेकोहरू छ हो। यिनीहरू चाहिँ अलिक पछि ठुलो हुनु लागेको है, ठुलो भइरहेको चाहिँ गुडेनमा सार्ने, त्यही भन्दै बाकल र हम्बल लिनु आएको। लु साथीहरू हो, मैले चाहिँ यसरी यो प्रकारले मिलाइदिएँ है यहाँ यसरी। अब यो जब फुलेपछि मात्रै यसलाई निकाल्ने हो है। यहाँ हेर्नुहोस् त, यो फुल चाहिँ मेरो माथिको चाहिँ सबै कुखुराले खाएर खाएर होइन यहाँ माथि राखेको चाहिँ अन्त उम्केको छ। यो एउटा यहाँ माथिको फुलहरू पनि सबै फुलिसक्यो अब होइन। ल फुल त मनपर्छ नि, के गर्नु, कुखुराले राख्नै दिँदैन। अहिले फिलहालमा चाहिँ मेरोमा यो खालको फुलहरू फुल्नु आँटेको छ है। कसै यहाँ लडिरहेछ। अब एकछिन भोलि पर्सि फुलेपछि चाहिँ पटतिर हाल्दा पनि हुन्छ होइन। अनि यहाँ माइक फुल फुलिरहेछ तपाईँको, यहाँ व्हाइट खालकोमा छ, त्यहाँ रेड खालकोमा छ। यो व्हाइट खालको मजाको हुन्छ नि। यो पुरानो फुलको त्योहरू चाहिँ यहाँ इस्कुसको फेदमा हालिदिउँ भनेर लिएर आएको कि। ऐ इस्कुसको झ्याल के हो, लुगा अड्केर के यसको फेदमा हालिदिनुपर्छ। गुराँसको फुलको गन्धै नै मिठो नि। चाइनिज मान्छेहरूले त गुराँसको यो हुन्छ त, सुकाएर चाहिँ चिया पिउँदो रहेछ नि उनीहरूले। आगे चाहिँ कुखुरा थुन्नुको लागि रेडी गर्दैछ। घाँस हेर्नुहोस् त उम्रेर, यो घाँस चाहिँ अब गाईको खोलेको लागि राम्रो हुन्छ है, ड्याम्मै हुन्छ भोलि पर्सि है। आगे कुखुरा थुन्नु हुँदैछ। खोर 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 हावा चलिरहेछ है, पुरा देख्नु हुँदैछ नि, हावा चल्दैछ, कुखुरा थुन्दैछ। म चाहिँ मिठो गरी छ्याप सुसे गर्छु। अब हेर्दा हेर्दै पानी त आउनु थाल्यो पो, गटङ टङ टङ गर्दा। आज लाइट पनि छैन हो, लाइट नआउनुले गर्दा अब पनि हेरौँ के हुन्छ औँसीको दिन चाहिँ। वेदर हेर्दा त अघिल्लोभन्दा असिना पर्ला जस्तो छ अरे होइन। असिना पऱ्यो भने त खत्तम हुन्छ नि हौ, मकै इस्कुस सिमी है, अलिअलि साग उम्रेकोहरू सब ढुट्टिन्छ। ल्या असिना पर्यो, ल्या ठुलो आयो भने त मऱ्यो त हौ। लाइट त छैन नि, उ हेर्नु अहिले असिना पो आयो त। ल्या ल्या हौ, अब के गर्ने? एबी रहेछ उ तल ऊ किचनमा, मलाई याद पनि छैन के गरेको। असिना आयो त एबी? ए हो, ल्या ठुलो त पर्दैन होला, ऊ झर्नु थाल्यो हौ। सबैजनालाई बाई बाई अनि thank you support गरिदिनु भएकोमा। हिजोदेखिको भिडियो अपलोड गर्नुको रहेको चाहिँ फोन बत्ती अफ, बत्ती नभएर आज कम्प्लिट गर्दैछु हिजोको भिडियो, बट आज मैले बाई बाई गर्दैछु है। हामी यो हाँस्दैछ, ओइ गुड नाइट भन्नु सबैलाई।
Good night.
होइन हौ, अन्त हो त हिजोदेखिको लाइट भिडियो अपलोड गर्नुपर्ने थियो होइन। ए यस्तो छ, दिउँसै छ होइन दिन चाहिँ, तर भए पनि लु है सबैजनालाई thank you.